Golden Star Multimedia Private Limited Pokhara presents Golden Idol Season 3 2072.
नमस्कार। गोल्डन स्टार मल्टिमिडिया प्राइभेट लिमिटेडले आयोजना गरेको गोल्डन आइडलको तेस्रो संस्करणको यो सेमिफाइनल राउन्डमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। देशभरिका 47वटा जिल्लाका 4049जना प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै 26जना प्रतिस्पर्धीहरू गायन र नृत्य विधाका हामीसँग यस सेमिफाइनल राउन्डमा उपस्थित हुनुहुन्छ। उहाँहरूको बिचमा आज हामी प्रतिस्पर्धा गराउँदैछौँ। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म यस कार्यक्रमको उद्घोषक अपेल त्रिपाठी।
नमस्कार, म सपना श्रेष्ठ।
हामी निर्णायकहरूको परिचय र आसन ग्रहण सँगसँगै कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। निर्णायकहरू आजको यस सेमिफाइनल राउन्डमा हामीसँग हुनुहुन्छ सन्तोष सोनु व्यास, त्यस्तै अर्का निर्णायक हुनुहुन्छ निरुता गुरुङ, त्यस्तै अर्का निर्णायक हामीसँग हुनुहुन्छ त्यस्तै अर्का निर्णायक हुनुहुन्छ टिकराज गुरुङज्यू र अर्का निर्णायक हुनुहुन्छ प्रलय चौलागाई।
ओमराज पौडेलज्यू,
यसपछि हामी आजको यस सेमिफाइनल राउन्डलाई अब अगाडि बढाउँदैछौँ। पहिलो प्रतिस्पर्धी यस प्रतिस्पर्धामा भाग लिनको लागि आउँदै हुनुहुन्छ, उहाँको नाम हो
गोराई छ दाङदेखि पुकार सिंह भण्डारी।
हिउँ पडी गयो काछै डाफ्या चरी बसी गयो कलिको माया नछुटिन्या गरी। डोली चढाइलाई जान्या हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन माने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जो भन्छ नै राम्रो, मनले सोचाका जसो सुवा जोडी मिल्यो हम। हे झुम्मा उही चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, उही चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली,
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली,
खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली,
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली।
लगौली सहरमा बसी सुवा फुल बुटे सारी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन सुवा सहरको रमझममा, रात दिन बलिरहन्छ सुवा बिजुली चमचम। उही चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, उही चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली,
खेलौला देउडा चैतली मिलाइदे सैया पैतली,
खेलौला देउडा मिलाइदे सुवा पैतली।
हुन्छ, हामी जजेसलाई सोधौँ पुकार सिंहको प्रस्तुति कस्तो लाग्यो?
पुकार
सर नमस्ते।
नमस्ते, आरामै थाक्या छ हो?
एकदम सर, हजुर।
मलाई खुसी बनाएको छ है, म खुसी भएको छु अहिलेसम्मको प्रस्तुतिबाट।
Thank you sir, thank you very much.
देउडा सुदूरपश्चिमाञ्चलबाट अघि नै भनिसकेको छ, अझै पनि टिपिकल देउडाभित्र अझै पनि छिर्न सक्नुपर्छ है। देउडामा एकदमै घुम्ने स्टेपहरू हुन्छ, त्यो एकदम प्रत्यक्ष देखिरहेको छ, त्यसमा कन्ट्रोलनेस आउनु पर्यो। मलाई यो जुन पर्फर्मेन्सको जुन कम्पोजिसन छ नि, यसमा अझै देउडाको फरिया हुन्छ, त्यो लगाएको भए अझै आकर्षक देख्ने थियो।
म स्टेजमा आमन्त्रण गर्न चाहन्छु गायनतर्फका कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ बुटोल 9 देखि सबिना कौशल।
मेरो सरुमै रानी जलेको मान्छ, अझै रुखो सरुमै रानी नबोल चर्कन्छ। यसै मेरो सरुमै रानी जलेको मान्छ, अझै रुखो सरुमै रानी नबोल चर्कन्छ। अझै रुखो सरुमै रानी नबोल चर्कन्छ। छैन शीतल सरुमै रानी सधैँको चर्को घाम, आँसु रहेछ सरुमै रानी मायाको अर्को।
सबिनाले सुरुमै भन्यो आज लोकगीत गाउँदैछु भनेर है, त्यति बेला खुसी लागेको थियो मलाई। पर्फर्मेन्सको कुरा गर्नुपर्दा कोसिस बहुत राम्रो गरेको हो तिमीले है, किनभने सिङ्गिङको फर्म नै चेन्ज भएर अर्को फर्म गाउँदैछौ, त्यसले गर्दाखेरि थोरै डिफिकल्ट हुन्छ नै, र पनि कोसिस गर्यौ।
Thank you sir.
तर जति आवाज खुलेको सुनिनुपर्ने हो यो गीतमा, त्यति चाहिँ पाएन मैले।
अर्का कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नृत्यतर्फ हेटौडा 4 देखि विष्णु ठकुरी।
यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहे देख्छु माया दिन रातै झलझली। यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहे देख्छु माया दिन रातै झलझली। यो गाउँमा फुल राम्रो चमेली, देख्छु
तपाईँले झ्याउरेमा चाहिने जुन फट्टफट्ट त्यो खुट्टालाई फट्टफट्ट फाल्ने स्टेपहरू हुन्छ नि, जब यो के भन्छ कुर्कुच्चालाई अठाएर फट्ट फाल्ने स्टेपहरू, त्यो टाइपको स्टेपहरू चाहिने थियो। अनि तपाईँको जुन ढल्काइ छ झ्याउरे गीतमा 25 देखि 35 को एराउन्डमा त्यो ढल्काइहरू हुनुपर्छ क्या है, अनि एकदम उत्कृष्ट देखिन्छ। कोसिसको हिसाबले खुसी छु विष्णुप्रति।
Thank you sir, thank you, thank you, thank you, thank you.
Thank you, all the best.
हजुर।
अब भने हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अर्का कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ गायनतर्फका चितवनदेखि रमेश गताने।
सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बाँसैको सै सै नुङ्गेर आयो चरीले टेकेर, हो बाँसैको सै सै नुङ्गेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया शैली दिलै खोलेर, मनको माया शैली मुखले बोलेर। पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, हो पिपलु बोटमा चखेवा जोडी मिलेर बसेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको, तिम्रो र। धन्यवाद।
पर्फर्मेन्स राम्रो छ, तपाईँले गलालाई ध्यान दिनु भएन जस्तो लाग्छ। खानपिनमा, यहाँ त खानपिनको कुरा पनि आउँछ फेरि भोकलको लागि त है, त्यसले गर्दाखेरि त्यो घाँटीलाई जोगाउनुहोस्।
हजुर हो,
तपाईँको आवाज त्यहाँसम्मको छ, त्यो लेभलसम्म गाउन सक्नुहुन्छ तपाईँले। त्यसले गर्दाखेरि ध्यान दिनुहोस् स्वास्थ्यलाई पनि। Wish you all the best.
धन्यवाद।
Thank you.
ले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने पालो रहेको छ नृत्यतर्फकी, उहाँ हुनुहुन्छ भरतपुर 11 देखि मनिषा परियार।
तपाईँले यो नृत्यको प्रकार जसरी ल्याउनु भएको छ नि, एकदम फुलफिल भएको छ, आनन्द आइरहेको छ मलाई।
Thank you sir, thank you,
fantastic है, एकदम अमेजिङ। मैले सोचिरहेको थिइनँ मनिषाले यति फुलफिल गरेर यो नृत्य ल्याउँछ भनेर। म एकदम खुसी छु। मैले कुनै पनि कमेन्ट्स गरिनँ। तपाईँले जब भुइँमा बस्नुभयो, भुइँमा बसिसके पछाडि त्यो ढल्काइसँग यो इसारालाई जब ढल्काइदिनु भयो, त्यो एकदम क्लियर थियो, यति क्लियर थियो, यति क्लियर थियो कि मसँग शब्द छैन है।
thank you sir, thank
मलाई एकदमै मन पर्यो, एकदमै नेचुरलिटी छ, एकदमै नेचुरल छ, एकदमै त्यो गुरुङ समाजभित्र त्यो हाम्रो गाउँतिर गएर प्रत्यक्ष आँखाले हेरेको जस्तो फिल भयो, एकदमै राम्रो लाग्यो। Wish you all the best. Thank you.
thank you, thank you sir.
दिएर गइसकेको छ। अब भने पालो रहेको छ फेरि पनि नृत्यतर्फ नै। वर्षा, पक्कै पनि घोडै 11 दाङदेखि वर्षा लम्साल।
वर्षाले जुन खालको झ्याउरेको स्टेप्सहरू, जुन खालको रौनकता झ्याउरेमा हुन्छ त्यो प्रस्तुत गरेको छ नि, त्यो यो प्रस्तुतिले पुरानो झ्याउरेदेखि अहिलेसम्मको झ्याउरेलाई कैद गरेको छ।
Thank you sir.
यसको लागि hands up.
Thank you sir, thank you.
Thank you sir.
कमजोरी छैन मेरो तर्फबाट 100%। Thank you, all the best.
Thank you sir. म एउटा सबै जजहरूलाई रिक्वेस्ट गर्छु ल, please मेरो मम्मू, मेरो दिदी र मसँग आएर नाचिदिनुहुन्छ।
Okay please, okay please, okay.
हामीसँग मात्र एकजना कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ नृत्यतर्फ। मैले बोलाउनु पर्छ र डाङ्की वृन्दा दाहाल।
नीलो पहेँलो हरियो रातो, नीलो पहेँलो हरियो रातो, रंगमा रंगियो हाम्रो माटो, रंगमा रंगियो हाम्रो माटो, नाचो गाओ आओ दिलै खोली।
तर्फ लाग्छौँ सर सन्तोष सोनुव्यासज्यू, यहाँको वृन्दाको प्रस्तुतिले के रङ्गायो त?
पर्फर्मेन्सको हिसाबले भन्नुपर्दाखेरि वृन्दाको योभन्दा अघिल्लो पर्फर्मेन्सहरूभन्दा आज चाहिँ मैले अलिकति कम भेटेँ है। सेमिफाइनल राउन्डमा अलिकति कम भेटेँ, किनभने इम्प्रुभनेस चाहिँ अलिक चढिएको छैन। इम्प्रुभनेस भन्नुको मतलब अझै पनि आफूलाई क्षमतावान बनाउने है, अझै पनि योभन्दा पनि अझै बेटर नाच्न सक्ने क्षमता चाहिँ वृन्दासँग छ। र वृन्दाको नाच्ने ध्यानभन्दा ज्यादा प्रोपर्टीमा धेरै गइरहेको थियो, त्यस कारणले गर्दाखेरि स्टेपहरू बिचैमा फ्याट्ट फ्याट्ट छोडिरहेको थियो।
Golden Star Multimedia Private Limited Pokhara presents Golden Idol Season 3 2072.
Golden star मल्टिमिडियाले आयोजना गरेको गोल्डन आइडलको तेस्रो संस्करणको यो सेमिफाइनल चरणका प्रतिस्पर्धीहरू मध्येबाट 12 जना प्रतिस्पर्धीहरू छनौट हुनुभएको छ र बाँकी प्रतिस्पर्धीहरू आजकै दिनबाट गोल्डन आइडलको यो यात्रामा आफूलाई अगाडि बढाउन नसक्ने हुँदै त्यो यात्रालाई पूर्णविराम लगाउन बाध्य हुनुभएको छ। हामी अर्को हप्ता गोल्डन आइडलको अन्तिम प्रतिस्पर्धा सहित यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। आजको लागि हामी सबैजनालाई बिदा दिनुहोस्।
हवस् त, नमस्कार।
नमस्कार।